नमस्ते। आज हामी एउटा रहस्यमय अनि एकदमै गहिरो विषयमा कुरा गर्दैछौँ, सोवा रिग्पा। यो हिमालयबाट आएको हजारौं वर्ष पुरानो उपचार विज्ञान हो। सुरुमै एउटा प्रश्नबाट अगाडि बढौँ है त। के साँच्चै हजारौं वर्ष पुरानो त्यो हिमाली ज्ञानले आजको हाम्रो भागदौडले भरिएको जीवन र स्वास्थ्यमा कुनै सुधार ल्याउन सक्ला? आउनुहोस्, यसैको खोजी गरौँ। कुनै पनि कुरालाई बुझ्न होइन, त्यसको नामबाटै सुरु गर्नु सबभन्दा राम्रो हो। सोवा रिग्पा, यसको अर्थ के होला? सोवाको अर्थ हुन्छ उपचार गर्नु वा पोषण दिनु, अनि रिग्पाको मतलब भयो विज्ञान वा भनौँ न चेतना। भनेपछि सोवा रिग्पाको कति सुन्दर अर्थ रहेछ नि, उपचारको विज्ञान।
ल, अब अलिकति समयमा पछाडि फर्कौँ। यो गहिरो ज्ञानको जरो कहाँसम्म फैलिएको छ, कहाँबाट सुरु भयो, पत्ता लगाऊ।
कुरा हो 8औं शताब्दीको। तिब्बतमा राजा ट्रिस्रुङ देचेनको पालामा सोवा रिग्पाले औपचारिक रूप लियो। त्यही बेला यसको मूल ग्रन्थ ग्युशी अर्थात् चार तन्त्र पनि लेखियो, जुन आज पनि यसको आधार हो। तर रोचक कुरा के छ भने यो एक्लै विकसित भएको थिएन, बरु यो त भारतको आयुर्वेद, चीनको चिकित्सा पद्धति अनि ग्रीस र पर्सियासम्मको ज्ञानको एक अद्भुत संश्लेषण थियो। त्यसो भए सोवा रिग्पाको मूल सिद्धान्त चाहिँ के हो त? एकदमै सरल शब्दमा भन्नुपर्दा यो हाम्रो शरीर, बाहिरको प्रकृति र हाम्रो भित्री ऊर्जा बीचको गहिरो सम्बन्धमा आधारित छ। यसको मुटुमा छन् पाँच तत्त्वहरू: पृथ्वी, जल, अग्नि, वायु र आकाश। सोवा रिग्पाको मान्यता के छ भने यो ब्रह्माण्डमा जे जति कुरा छन्, हाम्रो शरीर समेत, ती सबै यिनै पाँच तत्त्वहरू मिलेर बनेका हुन्। अब कुरा अझै रोचक हुँदै जान्छ। ती पाँच तत्त्वहरू हाम्रो शरीरमा मिलेर तीन प्रमुख ऊर्जा बनाउँछन्, जसलाई नेपासुम भनिन्छ। अनि स्वास्थ्य भनेको के हो त? अरू केही होइन, केवल यिनै तीन ऊर्जाहरू बीचको सही सन्तुलन हो।
ल, यी तीन दोषहरू के के हुन् त? पहिलो हो लुङ अर्थात् वायु। यसले हाम्रो शरीरको गति, सास अनि हाम्रो मनलाई पनि चलाउँछ। जब यो गडबड हुन्छ नि, मन एकदमै चञ्चल हुन थाल्छ। दोस्रो हो त्रिपा, जसलाई पित्त पनि भनिन्छ। यसको काम चाहिँ पाचन र शरीरको तापक्रम मिलाएर राख्ने हो। अनि तेस्रो बेकन वा कफ। यसले हाम्रो शरीरको संरचना र स्थिरता कायम राख्छ।
अब सिद्धान्तबाट अलिकति व्यवहारतिर लागौं। सोवा रिग्पाका चिकित्सक, जसलाई सम्मानपूर्वक आम्ची भनिन्छ, उहाँहरूले कसरी शरीरको गडबडी पत्ता लगाउनुहुन्छ र फेरि त्यसलाई सन्तुलनमा ल्याउनुहुन्छ?
आम्चीले रोग निदान गर्न तीनवटा मुख्य कला प्रयोग गर्नुहुन्छ। पहिलो हो सोधपुछ, जहाँ बिरामीको खानपान र बानी बेहोराबारे सोधिन्छ। दोस्रो अवलोकन, जसमा जिब्रो र पिसाबको एकदमै सूक्ष्म परीक्षण गरिन्छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, स्पर्श। यसमा नाडी छामेर शरीरभित्रका अङ्गहरूको अवस्था पत्ता लगाइन्छ।
रोग पत्ता लागिसकेपछि सन्तुलन फर्काउन चारवटा बाटा छन्। पहिलो, सही आहार। दोस्रो, जीवनशैलीमा परिवर्तन। तेस्रो, शक्तिशाली जडीबुटीबाट बनेका औषधिहरू। र चौथोमा चाहिँ मसाज वा मोक्सीबस्टेसन जस्ता बाह्य उपचार विधिहरू पर्छन्। उपचार कति सरल तर गहिरो हुन सक्छ भन्ने यो भनाइले देखाउँछ। याद छ, हामीले लुङ वा वायु दोषको कुरा गरेका थियौं? हो, त्यसलाई शान्त पार्न न्यानो, अलिकति गहरो र चिल्लो खानेकुरा खान सल्लाह दिइन्छ। हेर्नुहोस् त, प्रकृतिसँग सन्तुलन मिलाउने कस्तो सुन्दर तरिका।
ल, अब हाम्रो यात्रालाई वर्तमानमा ल्याउँ। आजको नेपाल र संसारमा सोवा रिग्पाको स्थान कहाँ छ, यसको बारेमा थोरै खोजी गरौँ। सन् 2016, यो साल नेपालका लागि निकै महत्त्वपूर्ण रह्यो, किनभने काठमाडौँमा सोवा रिग्पा अन्तर्राष्ट्रिय कलेजको स्थापना भयो। र यो स्थापनाले के गर्यो त भन्दा यो हजारौं वर्ष पुरानो ज्ञानलाई हाम्रो औपचारिक शिक्षा प्रणालीमा जोड्यो। अब सोच्नुहोस् त, यसले यसको संरक्षण र विकासमा कति ठूलो टेवा पुर्यायो होला। सोवा रिग्पा र आधुनिक चिकित्सालाई दुई फरक बाटोको रूपमा हेर्नु हुँदैन, बरु यिनीहरू एक अर्काका पूरक हुन्। जहाँ आधुनिक चिकित्साले कुनै खास लक्षण वा रोगलाई लक्षित गर्छ, त्यही सोवा रिग्पाले सम्पूर्ण शरीरको स्वास्थ्य, सन्तुलन र रोगको जरोमा ध्यान दिन्छ।
र यसले हामीलाई एउटा अन्तिम तर एकदमै महत्त्वपूर्ण प्रश्नतर्फ डोर्याउँछ। हाम्रो यो दौडधुप र व्यस्त आधुनिक जीवनमा हामीले सन्तुलनको यो पुरानो तर शक्तिशाली ज्ञानलाई कसरी आफ्नो जीवनमा ल्याउन सक्छौं?
अन्त्यमा मुख्य सन्देश एकदमै स्पष्ट छ।
समय बदलिएला, तर सोवा रिग्पाका सिद्धान्तहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। यो प्राचीन विज्ञानले हामीलाई हाम्रो स्वास्थ्य र जीवनमा सन्तुलन खोज्ने एउटा शक्तिशाली बाटो देखाउँछ।